छाने
ओइ ज्याचो फेरि अनि सिँगै।
अलिअलि छल्ने, आफूले पनि समात्नु त्यहाँ। यसो त मासु फर्चै हुन्छ क्या त्यहाँभित्र पसेर। मासु त धेरै पोलेर हेर्नु त, मासु निक्लेर हालेको। मासु झनै पाकेको भएछ, निकाल्नु सक्यो। आगो भएर त्यस्तै।
यो पनि हान्ने हो।
यस्तो चाहिँ राख्ने हो।
उसको नि।
यसलाई चाहिँ के हो त हाल्नु त?
अनि पकेर
मासुसँग।
मसिनो काट्ने।
वाचिपा भन्छ के?
त्यसै।
सुनेको छ वाचिपा भनेको?
म यसलाई मजाले फ्राई गर्ने, फ्राई गरेपछि तेल हाल्ने। अनि चामल पनि अलिअलि हाल्नुपर्छ कि। सबैले पुरै पुऱ्याएन। त्यो उतातिर त फर्र परेको ऊ भात हुन्छ र भात हाल्दा। तेल पोखिन्छ है। जाँड मलेको हात त होइन। अलिक खरिया छैन।
बेलना टेबातिर रहेछ हौ बुढा। मजाले चलाइदिनु।
त्यो चलाउँ, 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 चलाउँ। बनाउनु
ए, काट्नु तपाईँ, काट्नु।
काट्नु पऱ्यो नि।
बुढा, यो पासो उताबाट चलाउनु। आच्छा।
लादिने खाइसक्यो।
बेलना ठिकै रहेछ, होइन?
संसार त्यो एउटा थियो नि, त्यो पिस पनि लगाइदियो हुन्छ काटेर यहाँ। त्यो त्यहाँ लगाउँदा मिठो हुँदैन। अब त चामल यहीँ हालेर त पकाउँदा राम्रो हुन्थ्यो होला।
होइन नि।
झन् बस्छ होला हौ। पानी त्यहाँ। त्यसलाई घोप्टाउनु थाल्यो। त्यसो गर्दा पनि भयो होला। छेउमा त्यसो राख्ने, भरेर मात्रै त राख्ने हो। उता त।
धनियाँ माले होला, होइन?
हाम्रो पछाडिपट्टि
बारीमा त होइन।
हुन्छ नि बुढा गाउँघरमा।
नजिकको बारीमा त छैन, तल त्यो थोरै कटेर जानुपर्छ।
अँ
हजुर।
पाक्यो बुढा अब।
ठ्याक्कै अब मासु काटिसकेपछि आगो बनाउनु परेछ।
पानी अर्ग्यानिक छ, ठिक खाने अर्ग्यानिक
मैले लाउँदाखेरि बनाएको भए त्यहाँ भिडियो हेर्दा पनि ठिक हुन्छ। कसले ए रन्जे गोजी
पाक्यो
हो सन्जु सरले धेरै मलाई हाल्नुभयो, समस्या भयो।
राम्रो छ त त्यो चाहिँ।
नधरी तासिने सम्भावना छ क्या, नधोएको नि त, कन्ती नधोई पकाइयो क्या, त्यही भएर तासिन्छ भनेर मलाई एकदम लु काम छ पकाउनु, तपाईँको पालो।
त्यो चाहिँ अलिकता के गर्ने, यो पनि हालिदिने कि पोलेर हाल्ने?
यता हाल्नु
त्यो के गर्ने, पोलेर हान्ने हो कि
लास्टमा हाल्नु
हाल्दैन, त्यही हाल्दैन।
हालो
घट्टा कि के भन्नुभएको छैन? जाँते
जाँते टोर्की
खतम हुन्छ क्या त।
अनि चामल पनि पाक्छ र त्यति बेला हालेको
पाक्छ, पाक्नु त उमाल्नु पर्यो।
झोल हालेर
जुका बसेर चारवटा खसीको कलेजो त।
चारवटा खसीको
ल
घुस खाना खाना हिजो सिकार त चिज हुन्छ न त।
अहिले
ए खाएको चाहिँ
मैले होइन, खोइ केटा हो, खोइ हो कलेजो भनेको साप हामीले खाइहाल्यो त।
ल है ल है ल है,
ए ए ए तपाईँलाई सबै थाहा छ नि है, तपाईँहरू धेरै मान्छेसँग सङ्गत गरेर हिँड्नु
10 सालहरूलाई दसैँमा अनि दसैँमा त जति मासु खानु, दसैँमा जति मासु खानु पाउँछ के काँचै खाइस् यसरी भनेको भने मैले होइन, खाइहाल्यो त धानमा खाइहाल्यो भने अब के भन्नु, त्यस्तै त्यस्तै खालको पर्छ नि पछि मैले त।
हो। त्यही भएर म बरु पहिले थप्छु।
लु सन्तोष सरलाई लु, आफ्नो सबै कुरो चलेछ, लु लिनु
ल कसै जेठो
खाना चाहिँ कम न छाने छाने चाहिँ छिनिन्छ है।
ओइ ज्याचो फेरि अनि सिँगै छैन त यार।
सर लिनु त तपाईँ
सबै लु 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 लिनु न।
दिइहालेको।
सजिलो बरु यो चाहिँ ओछ्याएर बस्नु न झ्याम्मै।
हो
हट
खाने बेलामा आनन्द हो।
जेठो
ले ले झन् ठिक ले
नाङ ल भाइ ल नाङ ल
धेरै भयो
ए लिनु न। ले साँच्चै नै घोडाले लान्छ दिइहाल्यो, फेरि छन् पकाएर चाहिँ
इला नाङ अँ इसे जेठो
बल्ल ज्वाइँ बसाइ बस्ने भयो त।
चञ्चल
लु लु
मिर्ची चाहिँ यसलाई
बाहिर पनि बाहिर पनि
खाउँ है भाइहरू।
खुर्सानी यता छ।
खुर्सानी
अर्को ल भाइ ल नाङ्के
सबैले चाहिँ निनै खाने होला जस्तो लागेको छैन।
के ए काछालाम र पारा राख, यसलाई डिन हेपेर राख्नु ल। अर्को ल राख त निस्न ल डी भरिभरि हड्डी काम गरेर जान्छ। दिकमा चाहिँ त ओडिले होला यार। जेठान यो। के छ भन्नु कहाँ छ?
ल हजुर, हजुर पनि अब बस्नु
ल हजुर ल।
ल ल।
दिइहाल्यो जाडोमा।
छ मासु छ नि जेठो। के छ भन्नु?
यसलाई निकाल्नु पर्ने हो त, यतै राखौँ क्या है यसलाई।
यसै छाला यसलाई म ल्याएर जान्छ हो।
हुन्छ, यता राखौँ। त्यो
मेरो साथीहरू लिऊ है, लिऊ है, लिऊ है।
तातो होला।
उसै ज्यान।
छैन, तातेको छैन,
ल
मासु छ है मासु। जाडोमा रनक्क रन्काएर खानुपर्ने।
लु यहाँ ज्या
ल ज्याले, अब म पनि ज्याले।
है तपाईँ पनि बस्नु ल।
यता दिनु न ज्या।
हुन्छ।
सागमा चाहिँ नुन अलिक कम भएको छ साउजी।
ठिक छ,
ठिक छ, सागमा राम्रो छ।
नाङ्के मात्रै गर्नु खोइ।
ल खाना खानुपर्छ है। भोलि त अब मासु त कहाँ पो हुन्छ।
ले हजुर, अब खाना चाहिँ सेलाएपछि फेरि मिठो हुँदैन।
लु लु लु, अहिले त यो बोसो बोसो पनि कस्तो मिठो भएको थियो।
अब
अहिले मिठो लाग्नु छ।
अहिले त बोसो बोसो लाग्न थाल्यो त्यो छाला।
कुखुराको पनि बोसो हुन्छ र?
हेर न भाइ यहाँ यस्तै हो, कहिलेकाहीँ भोजपुरे खुवाइ, कहिले सेद्दासु